हेलो सबैजनालाई नमस्ते। आज चाहिँ म हजुरहरूलाई चिच्याएर बर माग्ने ठाउँ है सत्यवती मेला देखाउँदैछु। जाने बाटो अनि त्यहाँको मन्दिर, पोखरी सबै भ्यूहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू है। म चाहिँ यो झुम्सा धापगैरा चोक भन्नेदेखि कच्ची बाटो हुँदै सत्यवती जाने बाटो, यो आज मेला चाहिँ अन्तिम दिन है। आज पूर्णिमाको दिन, आज 30 गते अन्तिम दिन। आज म सत्यवतीको यो भ्यूहरू हजुरहरूलाई देखाउने भनेर एउटा भिडियो बनाउँदैछु।
अरू फल्दा यहाँ छ।
भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्दै जानुहोला साथीहरू।
कता
भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु साथीहरू है।
हिँडेको घरतिर?
म चाहिँ यहाँ ठ्याक्क स्कुलनिर आइपुगेँ, धापगैरा चोकदेखि अलि माथि स्कुलनिर। यहाँनिर श्री तिलोत्तमा माध्यमिक विद्यालय झुम्सा भन्ने यो स्कुल छ। म स्कुलदेखि अलि अगाडि आउँदैछु साथीहरू। स्कुलदेखि अलि अगाडि आइसकेँ म साथीहरू है। यहाँनिर चाहिँ पक्की पुल निर्माण हुँदैछ, तल मेसिन कराएको सुन्न सक्नुहुन्छ हजुरहरूले। पक्की पुल बन्दैछ, पछिको लागि व्यवस्थित हुँदैछ है। यहाँनिर चाहिँ समस्या आएछ, फर्किँदै गर्दा बाइक बिग्रिएर समस्यामा भएर रस्सीले तान्दै हुनुहुन्छ, देख्नै सक्नुभएको हजुरहरूले। फर्किनेको भिड है। उहाँहरू चाहिँ यहाँ खोलानिर देख्न सक्नुहुन्छ, कोही बस्नु भएको छ, नास्ता गर्दै हुनुहुन्छ। बाटो चाहिँ हिलो हिलो छ यहाँनिर है। साथीहरू यहाँ तल मेसिन देखि नै सक्नुभएको छ हजुरहरूले। यो चाहिँ पक्की पुल हुँदैछ। यहाँनिर चाहिँ झोलिने पुल पनि छ। पक्की पुल बनिसक्यो भने चाहिँ धेरै सहज हुनेछ है ओहोरदोहोर गर्नको लागि।
यो चाहिँ सत्यवतीबाट फर्किनेको भिड है साथीहरू। यो बाइक गाडीहरू है, मोटर जीपहरू पुरै प्याकको प्याक छ। बाइक क्रस हुन पनि सकेको छैन। गिटी छ पुरै। सत्यवतीको भिड एकदम है, देख्न सक्नुहुन्छ हजुरले गाडी। सत्यवती जाने बाटो यता है। सत्यवती जाने बाटो चाहिँ यो बाटो यता छ। बाटो चाहिँ बिजोग छ है।
हामी चाहिँ यो गोरबेन्दी भन्ने ठाउँमा यो जुन ठुलो खोला सत्यवती जानको लागि तर्नु पर्ने हुन्छ, यो खोला नजिकै आइसक्यो है। देखि नै सक्नुभएको छ हजुरले यो गाडीहरूको भिड है।
ल देख्न सक्नुहुन्छ है गाडीहरू यहाँनिर पुरै यो खोलानिर। ओ यो बाटो हुँदै माथि डाँडा चढ्नुपर्छ सत्यवती मेला चाहिँ है। हामी जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू।
यो चाहिँ खोला हो है साथी। सत्यवती चाहिँ धेरै माथि नै पर्छ, अझै टप डाँडामा पर्छ।
घुम्ती गराएको रहेछ।
यो चाहिँ अलिक तल ठुलो खोला भनेको यही हो है।
होइन, यतादेखि मोड भएर उता त हिलो हिलो थियो हामी जाँदा।
बेला बेलामा खोलाले समस्या पार्छ। ए हजुरहरूले देखि नै रहनु भएको छ। यहाँनिर खोलामा चाहिँ कोही जाने थोरै हुनुहुन्छ भने फर्किने चाहिँ धेरै नै हुनुहुन्छ है।
देख्न सक्नुहुन्छ है खोलामा गाडी सक्नुभएको है। मान्छे देखाउनु त्यता मान्छे।
धुलै धुलोले मान्छे खत्तम साथीहरू। हामी चाहिँ कुन हालत हुने हो हेर्दै गर्नुहोला है। ठुलो खोला पनि पार गरियो, हामी पनि अब उकालो लाग्यो है साथीहरू। अब लौ अब सुरु भयो नेपाली पाउडर है। धुलै धुलो पुरै बाटो। अब बाइकवाला मान्छे कस्तो हुने है हेर्दै जानु होला साथीहरू। हामी बाइकमा जाँदैछौँ।
यो दुईटालाई।
यसरी बाइकहरू चाहिँ ठाउँ ठाउँ ठाउँमा देख्न सकिन्छ है, बिग्रेर हो कि नसकेर राखेको साथीहरू धेरै ठाउँमा छ यसरी राखेको चाहिँ बाइकहरू।
क्या भयो? मोजदिएको होला नि। हजुर हजुर। धुलो निस्कने रोकेको होला।
बाइक देखाइदिने
बाइक बिग्रेर यस्तो छ हालत। पानी खानै सक्छ। हेर्नुपर्छ मामालाई तातो रोकेर हेर्नुपर्छ अझ अगाडि अगाडि।
सत्यवती पूजा गरेर है, सत्यवती बजैको पूजा गरेर फर्किँदै हुनुहुन्छ कोही चाहिँ। तौला हो, धेरैजना फर्किँदै हुनुहुन्छ भने कोही कोही माथि चढ्ने हुनुहुन्छ। यो सर्टकट मान्छे हिँड्ने बाटो भने गाडी हिँड्ने बाटो यो तल्लोदेखि छ है, यता बाटो छ।
देखाएको छु सरको भयो।
ल फाइनली साथीहरू है, हामी चाहिँ धेरै दुःख कष्ट गरेर धेरै धुलो नेपाली पाउडर खाएर यहाँ माथि अब उकालो कटिसक्यो है। यहाँ माथि देख्न सक्नुहुन्छ के को टावर छ, एनटिसी एनसिएल होला कुनै नेटको टावर। अब तेर्सो बाटो लाग्यो हामी चाहिँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो कुन मन्दिर हो, सानो मन्दिर आइसक्यो है।
पछि घर बनाएको
त्यहाँबाट सर्टकट रहेछ।
बाइक यहीँ राख्नु,
बाइक त उता त लन्डन लाएको छ। यसो यसो
त्यो जान दिनु न।
खै कुन्नी
ल साथीहरू, हामी चाहिँ है यहाँ माथि नै आइसक्यौँ। लगभग नास्ता खाने फिल्ड हो यो एरिया चाहिँ। म सत्यवती जुन आल पोखरी चाहिँ अझै अगाडि पर्छ, हामी जाँदैछौँ है। पुरै धुलै धुलो भइरहेको छ हातहरू सबै है, देख्न सक्नुहुन्छ। हामी यस्तो भएको छौँ पुरै है।
म त झन् लास्टै बस्यो।
भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ माथि मन्दिरमा नास्ता खाने ठाउँ, यहाँ कार्यक्रम हिजो चाहिँ यो फिल्डमा कार्यक्रम पनि भएको थियो है भन्ने अझै चहल पहल छ। आज चाहिँ पूर्णिमाको दिन हो, सबै बिहान आइसकेर हिजो राति बास बसिसकेर पनि अहिले लगभग फर्किनेको धेरै भिड छ है। हामी अझै अगाडि जाँदैछौँ पोखरीसम्म। भिडियो हेर्दै गर्नु होला साथीहरू भन्न चाहन्छु।
हजुर हुन्छ सर, तपाईँको पनि ल्याइदिनु पऱ्यो नि। लास्टै धुलै धुलो।
पुरै धुलै धुलो छ है साथीहरू, सत्यवती मेला जाने बाटो चाहिँ। हेर
हुन्छ त्यत्रो धुलो त हरि
एरिया देख्न सक्नुहुन्छ साथी है। हामी चाहिँ धुलै धुलो गाडीको बाटो सत्यवती मेला यसो गएर भिडियो बनाऊ भनेर आएको, पुरै देख्न सक्नुहुन्छ यस्तो धुलो है। अब के धुलोको के कुरा के उस भएर है, अब यस्तै सबैलाई थाहा नै छ बाटो यस्तै छ बाइकमा भनेर हामी जाँदैछौँ।
गर्दै गर्दै हिँड्ने।
क्यामेरा पनि पुरै उस भएर रहेछ।
गर्नुभयो।
हजुर, झन्डाबाट।
सवारी साधन प्रवेश निषेध भनेको छ है यहाँनिर चाहिँ। हामी चाहिँ ठ्याक्कै यो मेलाको नजिक आइसक्यो मन्दिरको है, सत्यवती मेला पोखरी नजिकै छ यहाँनिर। हामी चाहिँ एकदम धुलो धुलो भएर धेरै खराब छ है। हामी चाहिँ बाइकमा आउँदाखेरि धुलो एकदमै लास्टै धुलो रहेछ है। हजुरले देख्नु नै भएको थियो धुलो कति नै थियो भनेर। बोका काट्ने ठाउँ भनेर यता लेखेको छ है, बोका काट्ने ठाउँ भनेर। त्यसै गरी देख्न सक्नुहुन्छ बोका काट्ने ठाउँ। यता माइकिङ पनि राखेको छ भने मन्दिर चाहिँ यही हो है। जुम्ल्या लाउरे घन्टी भनेर यहाँनिर लेखेको रहेछ है, यहाँ माथि लेखेको छ।
यस्तै गरी मन्दिर ताल संरक्षण विकासको लागि आयुष श्रेष्ठज्यू
ल सत्यवती मन्दिर चाहिँ यही हो है साथीहरू। ल मन्दिर सत्यवतीको मन्दिर पोखरी चाहिँ अगाडि छ, म देखाउँदैछु भने सत्यवती मन्दिर यहाँ छ। यता भजन कीर्तन पनि भइरहेको छ है। यता भजन कीर्तन पनि भएको छ मन्दिर अगाडि, सत्यवती बजैको मन्दिर अगाडि है। यहाँ चाहिँ सत्यवती बजै छन् भित्र भने यता माइकिङहरू पनि भइरहेको देख्न सुन्न सक्नुहुन्छ हजुरहरूले। माथि परेवा है। सत्यवती बजैले सबैको रक्षा गरून् भन्न चाहन्छु म चाहिँ है। सबैले आँटे ताकेको सत्यवती बजैले पुऱ्याइदिउन् भन्न चाहन्छु। यही हो खास सत्यवतीको मन्दिर भने पोखरी चाहिँ यो साइडमा छ है। ल म चाहिँ पोखरी देखाउँदैछु सत्यवतीको ताल है, सत्यवतीको ताल पोखरी। ए ल यही हो, पुरै लगभग लगभग चारै राउन्ड लाएर रक्क राउन्ड लाएर यहाँनिर निस्किन आउनुपर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ मन्दिर छ। ए यो साथीहरू सत्यवतीको मन्दिर चाहिँ आज चाहिँ पूर्णियाको लास्ट है भनेर अलि सुनसान भएको छ भने हिजो अस्ति एकदमै भिड थियो। म चाहिँ आज एउटा भिडियो बनाऊ भनेर आएको छु सत्यवती मन्दिरमा। सत्यवती यो पोखरी तालमा सबैले आँटे ताकेको है, सबैले चाहेको कुरा जति सत्यवती बजैले पुरा गरिदिउन् भन्न चाहन्छु म सबैजनालाई भनेर देख्न सक्नुहुन्छ हजुरहरूले। सत्यवतीको मन्दिर चाहिँ यही हो है, सत्यवती मन्दिर यहाँनिर।
यस्तै गरी मन्दिर विकासको लागि पायल गुरुङ तुरुन्त प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सत्यवती राजाबाट
तो वहाँ ते हाथ पर अधिकार क्या तब घूमल ठीक बा। अहिले चाहिँ यो रेलिङ पनि है, बाटो पनि एकदमै चौडा रहेछ हिँड्नलाई। यो पोखरी कि त एक राउन्ड कि तिन राउन्ड घुम्नुपर्छ भन्ने यहाँको उस छ है। यो सत्यवती बजैको देख्न सक्नुहुन्छ यहाँनिर पूजा गर्ने यो ठाउँहरू बिचबिचमा ठाउँ ठाउँमा छ है। ल है साथीहरू, यो बाटैभरि पुरै चामलै चामल।
ल हामी पनि एक राउन्ड लगाइयो है। यत्रो मन्दिर एक राउन्ड लगाएर ट्याक्क यहाँ आइसक्यो। पुरै चामल देख्न सक्नुहुन्छ, पुरै पिठो बनेको छ यो सबै चामल हो यो चाहिँ है, पुरै पिठो बनेको छ यो। सत्यवती बजै, सत्यवती यो जुन पोखरी, सत्यवती ताल, जति पनि भक्तजनहरू दर्शकहरू आउनुहुन्छ यहाँनिर है, सबैले चाहेको कुरा पुरा होस् भन्न चाहन्छु म पनि है।
छ उहाँलाई फेरि फेरि धन्यवाद। उहाँलाई सत्यवती बजैको कल्याण गरून्, रक्षा गरून् र उहाँको छिटोभन्दा छिटो भिसा लागोस् र ज्योतिष ग्रहचारको लागि छिटो जान पाइयोस्। धन्यवाद। त्यस्तै गरी सुरेश कुँवरजीको मन्दिर विकासको लागि सुरेश कुँवरजीले चन्दा बिच भैरवाबाट 205 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सत्यवती सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायु कामना गर्दै उहाँले जुन मनोकाङ्क्षा बोकेर आउनुभएको छ उहाँको मनोकाङ्क्षा पुरा हुँदै जाओस्। धन्यवाद। हेलो हेलो हेलो, नमस्कार। त्यस्तै गरी म सत्यवती मन्दिर ताल।
यस्तो कहाँ र यहाँ सत्यवतीमै होला।
ऐतिहासिक धार्मिक एवं पुरातत्व क्षेत्र सत्यवतीमा यहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान छ भनेको छ। यो चाहिँ कहाँनिर छ, यो चाहिँ यहाँ हामीले देखिएन है भने यो सत्यवती यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने उस चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ है। ल सगरमाथा चढियो माथि हामी सत्यवती बजैको मन्दिरमा आएर यताबाट राम्रो देखिन्छ होला कि बल्ल। आज चाहिँ अब अन्तिम अन्तिम भएर अलि सुनसान छ है यो सत्यवती मेला चाहिँ। आज अब हिजो अस्ति भने हजुरहरूले देख्न सक्नुहुन्थ्यो, कति अब यो भिडियो हेर्दै हुनुहुन्थ्यो हजुर साथीहरूले है। अनि यो भिडियो हेरिरहनु साथीहरूले अब सत्यवती मन्दिर कहाँबाट भिडियो बनाएको छु, कति भिड थियो भन्ने हिजो अस्ति अब थाहा पाइसक्नुभएको छ भने म चाहिँ आज अन्तिम दिन आएको छु है। ल हामी चाहिँ है अब झर्दैछौँ सत्यवती मन्दिर आएर सत्यवती यो ताल सत्यवती बजैको सबै वरिपरि सबै परिक्रमा गरेर हामी घरतिर फर्किँदैछौँ है। अब त्यही हो, अब यो हुलिया चाहिँ देख्न लायक छैन होला पुरै धुलोले गर्दाखेरि है, पुरै धुलै धुलो भएर हामी चाहिँ अब घरतिर जाँदैछौँ। बाई बाई सत्यवती बजै है। अब हामी चाहिँ घरतिर लाग्छौँ। अब हजुरहरूले यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु सबै जति पनि सब्सक्राइबर हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ है भन्दै अब रात पनि पर्न लागिसक्यो, अब फर्किनुपर्छ। पुरै धुलै धुलो छ बाटो, झर्न चाहिँ लगभग लगभग कति पौने घन्टा आधी घन्टा पौने घन्टा चाहिँ लाग्छ होला झर्नलाई। हामी जाँदैछौँ। म चाहिँ यत्तिकै घरतिर हिँड्दिनँ लाथेँ है, बाइक चाहिँ यता राखेको रहेछ, भान्जाले सम्झाउनु भयो है। म त अझै उहाँ अगाडि गएर हेर्छु अझै, उहाँहरू पर राखेको चाहिँ मानेको कि म त बाइक मलाई
म त्यस्तै भिडियो ऐठो ठाडो गरेको मिल्ने होइन।
भयो भाइ।
अनि अब मेरो यो।
साथीहरू, यो भिडियो यति नै, फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। Okay, bye bye.